यसले भ्रष्टाचार गर यहाँनिर अहिले कहिले।
गाउँमा खाएछ नि।
हाम्रो नानीहरू चाहिँ ऐसेलु खानुको लागि पुरै उयो भइरहेछ।
यता आउनु त, यता आउनु त, अनि जानुपर्छ। आउनु, यता घोच्छ।
अब म पनि ऐसेलु टिप्नु जाँदैछु। नानीको स्ट्रबेरी पनि रहेछ यहाँ। स्ट्रबेरी लिनु, दुईवटा मात्रै खानु हस्। अब यो नानी खाइसके अनि त पुरा स्वर खोलिस् त नि।
तर उयो पानी पसेर कस्तो।
कति राम्रो भएछ हौ मकै त यहाँ त पानी परेर।
मैले दिनु।
ऐसेलु ऐसेलु।
पानी परेर अलिक ने पिन्छु यता आउँछु।
ऐसेलुको बोट मेरो माया तिमीलाई कति भोट।
आन्टी छोड्नु न, म टिप्ने। आन्टी छोड्नु न, सबै आधी आधी गर्नुभएछ हौ।
स्ट्रबेरी खाने कि ऐसेलु खाने त अब?
ला झरी गयो पनि।
कति साह्रो फलेको रहेछ यहाँ त, म देखेकै छुइनँ।
झन् नआरबटेको उता हेर्नु न कति धेरै छ।
पहिले यो खाएर बिरामी भएको थियो।
हिजो होइन भाउजू, हामीले खानु खोजेको फेरि के के लाग्छ होला नानीहरूलाई भनेर नदिएको कहाँ। आन्टी हुनुहुन्न?
अङ्कल जानुहुन्न नि त।
थुप्रै छ बाख्रा।
कस्तो हुन्छ यो खै?
मिठो हुन्छ। हो, सिसिकाले चाहिँ ऐसेलु टिप्दैछ, भाउजूले पनि टिपिदिँदै हुनुहुन्छ। अब नभन्दै बुढा पनि गयो है।
नानी म टिपिदिन्छु, साह्रै दुःख गरेर सिसिकाले।
मेरो भदु, तपाईँलाई मिठो लाग्छ हो? अब यहीँ बसेर ऐसेलु खाँदै बस्ने कि तल जाने, विराट चोक जाने?
किरा होइन, यो उतो हुन्छ, यहाँ हेर्नु काँडा।
पिन्छु भदु।
के थियो सबै झार के थियो?
त्यस्तै डर थियो रहेछ, किन
बच्चामा राखेको थियो, के थियो पनि के थियो नानी?
होइन, म त सर्प पो भन्दै फ्याँक्दै नि।
चार पाँचवटामा एकैचोटि झार।
के को छ सातवटा थियो मेरो।
ल सिसी ल।
कस्तो मजा हुन्छ काँडा चाहिँ।
पिन्जु, यहीँ बसेर ऐसेलु खाँदै बस्ने कि तल जाने विराट चोक? बोल्नु न, तल जाने कि यहीँ बसेर खाने?
खाऊ न तिमी यो चाहिँ सुरुमा हातको। हेर्नु आन्टी कति ठुलो, घरमा लगाएर खानुपर्छ।
ए देऊ न, यहाँ खाओस्।
नानी आउनु लिनु।
अब ले त नानी, छिटो खाइदिउँ, बुइनीलाई नदेखाऊँ। ले ले छिटो ले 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 ले।
यो पिन्सीका भुँडीमा हुँदा ए सिसीका भुँडीमा।
के हो?
अतिथि आएको जिस्काएको पो त। ए यहीँ छ हौ, लु खानु।
गोठालामा हुँदा
गोठाला जानुहुन्थ्यो अनि पोको पारेर दिनुहुन्थ्यो।
बुबुले।
अँ, पिन्सी भुँडी ए सिसी भुँडीमा।
नानी आउनु।
यिनीहरू चाहिँ ऐसेलु खाँदैछ। हिजो पनि खाने के खाने भनेको नि नानी, भोलि चाहिँ खाँदै खाँदै जानुपर्छ हस्। बोल्नु न। प्रिन्सिका त साह्रो थोरै बोल्छ हौ।
उसले झन् कति धेरै
बुबुपट्टि गएको नि।
सबैले बुबुलाई चिन्ने मान्छेहरूले त्यसै भन्नुहुन्छ हौ। सिसालाई पनि थोरै बोल्ने बाबा जस्तै। अरे यसले भ्रष्टाचार गर यहाँनिर अहिले कहिले। बुढीले एक एकवटा खान्छ, उसले त एक मुठी खाएर त भाउजू सबै सिधाइदियो।
ओ माथि माथि।
बादल बरसा बिजुली।
किन
के भन्नुभएको रे भाउजू?
ए फलो भने 5 वर्षमा फल्छ अरे नि त त्यो बिरुवा त। अनि फलो भने चाहिँ हाम्रो 5 वर्षमा सुन्तला खाने हुन्छ है भने
भाउजू हाम्रो पनि उता रोपौँ न, हामी पनि रोप्छौँ, आउँछौँ नि।
बुवालाई भन्नु,
एकछिन न, म के दिँदैछु।
बुवाले भन्नुभयो भने चाहिँ
अनि छुट्टीको बेलामा त त्यो पनि केही काम हुँदैन।
मम्मी टिपिदिनु हुँदैछ।
ए नआउनु न, लिनु
आजकलको जमानामा त गोडी बस्नु त पर्दैन, घर मनिको
अन्त नि घरमा आउनु पर्दा हुँदैन।
तर
कति अम्लो
त्यही त अम्लो छ, कुन कुनमा त गुलियो छ।
सबैजना सुतेको अघि लो।
रातभरि कोही सुतेको छैन, पानी परेर गडाङ गुडुङ गरेर।
यो सबले झन् के गर्छ भाउजू थाहा छ? सुती जाँदै कस्तो गाडा गर्दैछ, कान सबै छोपिदिन्छ, उठिहाल्छु।
म त दुईजनालाई पल्टाउँदा पल्टाउँदा
उनीहरूलाई म कत्रो चिच्याएको हौ।
दुईजनालाई पल्टाइहिँडेँ म त, उता फर्की भन्छु,
म तल त्यसै पहिले सिस्काएर यार्नीलाई
सिकाउँदाखेरि गर्छु। अनि लक नानी लक कति हो यो मोबाइलको अफ गर्नुपर्छ भन्छु, गर्छु।
काँडा रहेछ यो 10 किलो।
फेरि होइन नानी भन्छु, बोलाउँछु म त।
सानो एउटा छ
म त थाकेर होला केही थाहा पाइनँ हौ।
ठुलो ठुलो
फेरि कत्रो कत्रो गाडाङ गुडुङ पनि गरेको क्या,
जुङ्गा
पानी पनि पन्नु
तपाईँ खानु हुँदैन? खानु न,
नानीहरूले देऊ
खरको घरै ठिक हुन्छ हौ हुन त।
चाख्नु न। अँ नि
थाहा पाइदियो नि खरै घर त।
अँ केही थाहा पाइँदैन नि खरको र गाह्रोको घर।
तर दिदी पक्की घर पनि ठिक हुन्छ नि।
अँ पक्की पनि
कालो मात्रै मिठो,
घरमा त पक्की त साह्रो
भाउजू जल्दी जानुहुन्छ होला नि एक दिन त भन्नु न हौ।
होइन, हुँदैन क्या साह्रै भनेको नि। अरूको पनि त खासै छैन नि त यहाँ गाउँमा, त्यस्तो तलै त्यो इँटा बाहिरदेखि ल्याउँछ।
यस्तो मात्रै मिठो हुन्छ।
कुनै कस्तो मिठो हुन्छ।
नझरी खानुहोस्,
झारेर
म त भित्र भयो।
पहिले अनि नि भाउजू यस्तै टिपेर खाँदै त बाख्रा हराइजान्थ्यो त।
यहाँ विवेकहरूको उमा पनि ठुलो बोट थियो,
मम्मी यो पकाउनु।
त्यहाँबाट हट त, म त्यहाँ जान्छु र उता
हो
कामाले झोक्छ है। लु हिँड हिँड, भयो लु खुजेर खानु हुँदैन त, यता ज्वरो पो आउँछ।
त्यो पनि नयाँ पानीले कुटी त।
बधु जाउँ अरे, आउनु यता।
आन्टी चाहिँ के गर्नुभएको तपाईँलाई खाँदैन हौ।
यो मान्छेले लड्नलाई साह्रै हिँड्नु खोज्दैछ अहिले।
यो मेरै हो हुनेवाला रुखहरू
कुन टिप्न आँटेको चढाले ल
हौ ऊ झऱ्यो झऱ्यो
मैले देखिसकेँ,
हो
झऱ्यो झऱ्यो।
यो मेरै हुनेवाला रुख।
कहाँ त्यसरी हुन्छ? यो त अम्बक जस्तो त होइन त हौ।
आया मऱ्यो।
बाहिर निस्को म टिपिदिन्छु। अम्बक जस्तो त हुँदैन त यो त, झार्दा
अय्या,
लच्छीले झार्दा त हुँदैन त।
ए मोबाइल त्यहाँ थन्काएर अहिलेसम्म। आहा, खोक्नु थालेको भएन नि त, त्यसरी खोक्नु
छैन त खै
होइन दिदी, सक्यो माथि माथि
जाऊँ भाउजू
यो चराले खाएर नखाएर सुति गएको रहेछ, चराले पनि खान्छ।
जाउँ, पानी खाने घट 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 घट
जाने बित्तिकै नखाने नि फेरि।
जाऊँ। ल
जाउँ, आउनु म बोक्छु, आउनु म बोक्छु, म बोक्छु मेरो बदुलाई म बोक्छु।
कस्तो मेरो घाउ भयो हौ। ओइ जुका आयो कि क्या हौ?
ओ आयो आयो।
हामीले सुन्तला त होइन, यो त के पो हो यसको नाम त
सुन त ल, ओरेन्ज भन्दै न।
के बनायो? ऐसेलु पनि खाइसक्यो। अनि हामी पहिले होइन यस्तो गरेर छस् हान्थ्यौँ, अनि यस्तो गरेर यस्तो गरेर अनि यस्तो गरेर यस्तो गरेर छस् हान्थ्यौँ।
यसो गरेर साथी
फेरि पिराउनेको गर्नु होला नि, यो त पिराउँछ नि, पोल्छ नि।
आन्टी यसो गरेर
स्ट्रबेरी
ए कफी रोप्नु भएको रहेछ नि।
मैले उठाएको थिएँ त।
हो र, मैले देखिनँ नि त। यहाँ पनि रहेछ स्ट्रबेरी।
लु टिप्नु।
त्यत्रो त्यत्रो पारेको आयो भने त।
हामी चाहिँ नि उहिले सानोमा यस्तो र छस् हान्थ्यौँ।
कस्तो निलो आकाश भएको है।
औ कति राम्रो भएको नि भाउजू।
यस्तो पो लाग्छ मलाई यस्तो आयो भने त।
ए लु भयो न, स्ट्रबेरी टिपेको हेर्नु न भाउजू पिन्चुले।
यस्तो गरेर हामी पहिले
ढाडेछ त जुका त उसको बाजे हौ।
ला
मेरो घाउमै ढाडेछ।
हो त रहेछ त, ऊ कत्रो जुका हो।
खोइ घाउ खाएछ नि त।
ल खोइ जुका देख न।
यहाँ पनि खाँदैछ हौ हेट्टेरीको।
अबै लु जुका अब काका चाहिँ पस्यो होला नि।
मामुको खुन।
अँ मामुको फोन जुका पसेछ।
घाउमा खाएछ नि।
भाउजूलाई जुकाले टोकेछ नि मजाले। हाम्रो यो चाहिँ सानो सानो बाख्राहरू।
बाख्रा।
अँ बोलाउनु।
ओइ अरू बाख्रा पनि छ हाम्रो।
यो चाहिँ प्यासेज, यो चाहिँ कोठा, ढोका, फेरि ढोका अर्को कोठा।
बाहिर ऊ त्यो बोका।
हजुर के गर्दैन, कत्रो डराएको? डन पनि डराउँदो रहेछ नि।
ओइ बाबा अन्त मलाई
नामबाट बोलाउनु न।
के ठाम्दिनु मलाई छोरी। अहिले पनि जिउ खोज्दै थियो।
हो दिदी। अनि
खोइ मेरो बाख्रा, मेरो बाख्रा हरायो। म मेरो बाख्रा गएँ, यो होइन।
यो चाहिँ के हो यसको नाम? यो होइन बहिरे?
मेरो बहिनी
अँ
बहिनी
ए त्यसो नगरे हान्छ।
यसको सिङ छ। मेरो बहिनी
यहाँ त यो खोरमा त धेरै बाख्रा आँट्ने रहेछ नि भाउजू।
पहिले योभन्दा धेरै थियो पो त, 50-60वटा भन्दा बेसी थियो।
अन्त 80वटा हौ। कतिवटा बेच्नु भयो अरे? आमा 52वटा बेचिसक्नु भयो अरे।
झन्डै म लडिनँ।
नलड्नुहोस् है, आउनुहोस्। होइ बहिरेमा तिमीलाई चढाइदिउँ यो कालो भएकोमा। हाई भन्नु त्यसलाई, बाई बाई, अब म जाँदैछु भन न, भन न। अब म तँलाई भेट्नु अलिक पछि आउँछु भन्नु त।
एकचोटि झन् पाखापाखी मात्रै ठुलो
बाई भन्नु, बस ल भन्नु न।
बाई बस ल,
म भोलि विराट चोक जाँदैछु भन्नु न।
म भोलि विदेश जाँदैछु,
अब फेरि पछि भेट्न आउँछु भन्नु न।
पछि भेट्न आउँछु।
बस ल बहिरे भन्नु न।
ल
बाई भन, माया गर्दिनँ, गर्दिनँ,
बाई
यो त फागुनको बाख्राहरू मात्रै नि।
गर्दिनँ, बाई भन, बस है भन न।
बाई बसाई।
अनि यिनीहरूको चाहिँ नाम के के हो?
यसको
हजुर भाउजू, यो चाहिँ कति एक वर्ष पुगेको बाख्राहरू हो?
होइन मङ्सिरको
ए मङ्सिरको यत्रो ठुलो ठुलो।
यता नाच खान्छ यसले त, यता नाच खान्छ यसले त, यसले हात खान्छ यता न।
आमा अरे 1 2 3 10वटा। अँ
साउनमा क्या उनीहरूको
हात टोक्छ
अरे हौ।
कालोले, यता नु टोक्छ कालो। आयो
टोकिदियो, आउनु जाऊँ।
आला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  सबैले खायो
लु भोके सबैले खायो, हिँड्नु।
पहिले हामी यहाँ खेल्थ्यौँ, आइसा दिदी र म।
साँच्चै आइस कहाँ छ? म अहिले हिजो सम्झिँदै थिएँ।
मेरो बाख्रा।
अब सबै बाख्राहरूलाई बाई गरिदेऊ,
बस्यो नि 2 वर्ष।
राम्ररी बसे भन्नु न बाख्राहरूलाई सबैलाई।
अब भोलि त आउनु पाउँदैन।
आइसा दिदीसँग उता खेल्थ्यौँ क्या, यस्तो झुन्डिँदै।
अब भोलि त हामी बिहान,
काँडीमै होइन अहिले
ए बग्यो।
किन लगाएको यो सिस्टाले?
म बोक्छु लु बाहिर निस्कौँ।
अब यो त ढोका लाउनुपर्छ नि।
भरे फुकाएर फेरि हुन्छ।
अब हामी त भोलि बिहानै जानुपर्छ नि पिन्चु,
6 बजे चाहिँ उठिँदैन होला।
5 बजी उठ्ने नि, 6 बजी नउठे।
5 बजे।
आयो
यस्तो भ्याउनु अन्त यत्रो पानी आएछ रातमा।
म भेलै जाने गरी आएछ हौ।